आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित नेपाल मजदुर किसान पार्टीका श्रद्धेय नेता सांसद प्रेम सुवालज्यू, नवनिर्वाचित मेयर सुनिल प्रजापतिज्यू, त्यसैगरी मुख्य निर्वाचन अधिकृत गोपाल प्रसाद बास्तोलाज्यू, त्यसैगरी रुद्रादेवी शर्माज्यू प्रमुख जिल्ला अधिकारी र नवनिर्वाचित उपप्रमुखज्यू र दबुमा बस्नुहुने अन्य अतिथिज्यूहरू, नवनिर्वाचित वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित प्रबुद्ध वर्ग, दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। सर्वप्रथम 5 वर्षको यो कार्यकालको निम्ति नवनिर्वाचित हाम्रा जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। र 5 वर्ष, विगतको 5 वर्षमा अत्यन्त सेवाभावका साथ काम गर्नुहुने हाम्रा विगतका जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रा जनताले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त उत्साह र उमङ्गका साथ छाप हाल्नुभयो र अब मलाई विश्वास छ हाम्रा निर्वाचित जनप्रतिनिधिज्यूहरूले जनताको मन मनमा 5 वर्षसम्म कसैले मेट्न नसक्ने छाप छोड्ने ढङ्गमा काम गर्नुहुनेछ र त्यसमा सफलता पाउनुहुनेछ। र 5 वर्ष, विगतको 5 वर्ष र धेरै अगाडिका अझ धेरै 5 वर्षहरूको विषयमा आज हामी त्यति लामो छलफल गरिरहने हामीसँग समय छैन। जे होस्, यो गएको वैशाखको 30 गते हामीले आचार संहिताको पूर्ण पालना गर्दै प्रजातन्त्रको अत्यन्त उत्कृष्ट अभ्यास गर्यौँ र नेपालको इतिहासमा र भनौँ देशमा एउटा नमुना हुने ढङ्गमा हामीले जनएकता प्रदर्शन गर्यौँ, जनताको अभिमत जाहेर गर्यौँ, जनताको एक मनको एकता कायम गर्यौँ, देखायौँ र साथसाथै जनता कति शक्तिशाली हुन्छन् र जनताको निर्णय कस्तो परिपक्व हुन्छ भन्ने एउटा उदाहरण सिङ्गो देशवासीलाई हामीले प्रदर्शन गर्यौँ। यस अर्थमा हाम्रा जनप्रतिनिधिज्यूहरूलाई मात्र बधाई होइन, हाम्रा नगरवासीहरू, हाम्रा मतदाताहरू, हाम्रा शुभचिन्तकहरू सबै सबैमा म हार्दिक आभार, कृतज्ञता एवं हार्दिक बधाई ज्ञापन गर्छु। त्यसैगरी हामीले लोकतन्त्रको एउटा नयाँ अभ्यास र गर्दा गर्दै नयाँ परिभाषा पनि स्थापित गर्यौँ, नयाँ परिभाषा पनि हामी दिँदैछौँ। हामी केवल हाम्रा उम्मेदवारहरू निर्वाचन गरिरहेका छैनौँ, उम्मेदवारहरू उहाँहरू मात्र जितिराख्नु भएको छैन, उहाँहरू सँगसँगै यहाँ विचार जितिरहेको छ, नयाँ सोच जितिरहेको छ र साथसाथै जनता स्वयं जितेका छन् र सिङ्गो देश जितेको हामी अनुभव गरिरहेका छौँ। र विभिन्न ठाउँबाट आइरहेका सन्देशहरू, बधाईहरू र शुभकामनाले हामीले केवल नगर जितिरहेका छैनौँ, केवल हामीले एउटा केही व्यक्तिलाई जिताइरहेका छैनौँ, एउटा नयाँ विचार, नयाँ उद्देश्य, नयाँ सोच हामीले जिताइरहेका छौँ। त्यस अर्थमा हामी सबैले यसमा गौरव गर्न लायक छ, हामी त्यो गौरवका भागीदारहरू हौँ भन्ने मलाई लाग्छ। साथसाथै अब हामीले 5 वर्षको नयाँ यात्रा तय गरिसकेका छौँ। आज यो प्रारम्भको 0 माइल भनौँ, आज सुरु भयो, यात्रा सुरु भयो। 5 वर्ष हाम्रा जनप्रतिनिधिज्यूहरूले, निर्वाचित हरेकले थकाइको अनुभव नगरिकन पार्टीको सिद्धान्त, नीति नियममा बस्नु भएर उहाँहरूले अहोरात्र हिजोका दिनमा झैँ सेवा गर्नुहुनेछ र एउटा भनौँ परिणाम हिजो हामीले जसरी देख्यौँ सारा देशवासीले अनुभव गर्न मिल्ने ढङ्गको परिणाम, त्यो गन्तव्यतर्फ हामी सबै अहोरात्र खट्नेछौँ, यात्रा हामीले थाल्नेछौँ र यात्राको क्रममा हामी कोही कसैले पनि अलिकति पनि विचलित नभइकन, अलिकति पनि थकाइको अनुभव नगरिकन हामी अहोरात्र यात्रामा अगाडि बढ्नेछौँ र त्यसको निम्ति आज हामीले जुन प्रतिबद्धता यहाँ जाहेर गरिरहेका छौँ यो आफैमा एउटा सुन्दर अभ्यास हो। र यसरी सारा जनतालाई र जनता हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर आज हामीले जसरी यहाँ शपथको कार्यक्रम राख्यौँ यो आफैमा पनि एउटा सुन्दर अभ्यास हो। मलाई जहाँसम्म लाग्छ प्रत्यक्ष र प्रत्यक्ष प्रसारण सामाजिक सञ्जालबाट हेरिराखेका अन्यत्रका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरूले पनि यसको अनुसरण, अनुकरण र यसको सिको गर्नेछन्, उत्साहित हुनेछन्। यस अर्थमा यहाँबाट हामीले नगरवासीहरूलाई मात्र सन्देश दिइरहेका छैनौँ, सिङ्गो देशवासीहरूलाई हामीले सन्देश, एक खालको ऊर्जा प्रवाह गरिरहेका छौँ, एक खालको उत्साह सञ्चार गरिरहेका छौँ। यस अर्थमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण हाम्रा मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। र साथसाथै यो यात्राको क्रममा अगाडि बढ्नुहुनेछ हाम्रो आदरणीय मेयर, अगाडि बढ्नुहुनेछ हाम्रो आदरणीय उपमेयर, साथसाथै अगाडि बढ्नुहुनेछ हाम्रा वडाध्यक्ष र वडा सदस्यज्यूहरू। साथसाथै त्यसको व्यवस्थापनमा कुनै पनि कन्जुस्याई नगर्ने ढङ्गमा हाम्रा प्रशासन क्षेत्रका सारा कर्मचारीहरू, सारा सहयोगीहरू उहाँहरूले त्यो यात्राको बन्दोबस्त मिलाउनुहुनेछ। र त्यसमा हाम्रो लामो अनुभव छ, त्यो लामो अनुभवलाई पनि साक्षी राखेर कुनै पनि ठाउँमा नचुक्ने ढङ्गमा, गुनासो समेत नआउने ढङ्गमा बन्दोबस्त प्रशासनको सानो तहदेखि लिएर भनौँ तल्लो तहदेखि माथिल्लो तहसम्म सारा ठाउँबाट हामीले एक ढिक्का भएर, एकजुट भएर एउटै मनका साथ हामी सबै त्यो यात्रामा अगाडि बढ्नेछौँ। र त्यो एउटै मनका साथ जब यात्रा अगाडि बढ्छ, त्यो यात्रा निश्चित रूपमा गन्तव्यमा अत्यन्त उत्साहवर्धक ढङ्गमा, उल्लासमय ढङ्गमा हामी गन्तव्यमा पुग्नेछौँ। र 5 वर्षपछि फेरि हामीले यसरी यस्तै दिनमा 5 वर्षपछि भेट्ने दिनमा हामी सबै यसरी उज्यालो अनुहारका साथ, गौरवका साथ, हाम्रा निर्वाचितहरूप्रति उच्च आदरका साथ, आदरभावका साथ फेरि 5 वर्षपछि हामी यहाँ भेला हुनेछौँ। त्यो दिन फेरि अर्को गौरवको दिन हुनेछ। त्यसको निम्ति यो 5 वर्ष हामीले अहोरात्र खट्नुपर्नेमा कुनै विवाद छैन। त्यसको निम्ति हामीसँग पर्याप्त, हामीसँग ऊर्जा छ, हामीसँग पर्याप्त उत्साह छ, हामीसँग पर्याप्त तयारी पनि छ। साथसाथै त्यति मात्र होइन, हामीसँग स्पष्ट विचार र साथसाथै एउटा बलियो अनुभव हामीसँग छ। ती सारा कुराहरूलाई साक्षी राखेर हामी यात्रामा अगाडि बढ्नेछौँ। यात्राको क्रममा सरसल्लाह हुनेछ, यात्राको क्रममा आदान प्रदान हुनेछ, यात्राको क्रममा अझै पनि सद्भाव आवश्यक होला, यात्राको क्रममा अनेक विभिन्न पक्षहरू आवश्यक होलान्। ती सबैको विषयमा पनि दुईटा आँखाले मात्र होइन, मनैदेखि हामीले हेरेर हामी अगाडि बढ्नेछौँ र त्यसमा हामी सबैले अनुभव हुने गरी, गर्न मिल्ने गरी एक खालको उपलब्धि हामीले हासिल गर्नेछौँ भन्ने बारेमा पनि हामी एकदमै ढुक्क छौँ। त्यस अर्थमा त्यसको निम्ति म यो टिमलाई, अहिलेको हाम्रो निर्वाचित टिमलाई हार्दिकतापूर्वक शुभकामना एवं बधाई ज्ञापन गर्दछु। साथसाथै हामीले लामो समयदेखि विभिन्न क्षेत्रमा हामीले काम गर्यौँ र अझै पनि केही क्षेत्र हाम्रा त्यो सिलसिला अझ जारी राख्न आवश्यक छ र त्यसमा शिक्षा, स्वास्थ्य, सम्पदा, सरसफाई र सचेतना, नागरिक क्षेत्रको सचेतना, संस्कृति, सभ्यता र सुरक्षा, यी क्षेत्रमा अझ हामीले सुझबुझका साथ हामीले काम गर्नेछौँ, हाम्रो यो टिमले काम गर्नेछ भन्ने बारेमा हामी एकदमै विश्वस्त छौँ र त्यसमा हाम्रो प्रष्ट विचारका साथ, तयारीका साथ हामी अगाडि बढ्नेछौँ भन्ने बारेमा हामी ढुक्क छौँ। साथसाथै यो 5 वर्षको यात्रा अगाडि बढाउनको निम्ति धेरै अरू पक्षहरू आवश्यक होलान्। त्यसमा महत्त्वपूर्ण कुरा भनेको हाम्रो सिद्धान्त हो, हाम्रो सोच हो। त्यसकारण यो सिद्धान्त र हामीलाई दिइरहेको सोच र हाम्रो पार्टी नेतृत्व, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यूले जसरी नयाँ पुस्तालाई ग्रुमिङ गर्नुभयो, हुर्काउनु भयो, तयारी गर्नुभयो, मार्गनिर्देश गरिराख्नु भएको छ र त्यो हामीसँग एक खालको बेजोड अनुभव र भनौँ एक खालको हामीसँग ऊर्जा जुन छ, सैद्धान्तिक पक्ष छ, त्यसलाई पनि साक्षी राखेर हामी अगाडि बढौँ। सिद्धान्तमा चुक हुनु भनेको हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभयो चाहिँ हिमालयबाट चिप्लेट, हिमालयमा चिप्लेटी खेल्नु सरह हुनेछ। त्यसकारण महत्त्वपूर्ण कुरा सिद्धान्त हो, विचार हो। आज देशमा परिणामहरू आइरहँदा सिद्धान्त आवश्यक छैन, सोच आवश्यक छैन, विचार आवश्यक छैन, विकास भए पुग्छ भन्ने खालको एउटा माहौल तयार हुँदैछ। तर अझै हामी अडिग हौँ। सिद्धान्त आवश्यक छ, सोच आवश्यक छ, सेवाभाव आवश्यक छ। त्यो बिनाको विकास अधुरो हुन्छ, अपुरो हुन्छ। यस विषयमा हामी प्रष्ट हौँ। साथसाथै अर्को महत्त्वपूर्ण भावना, विचार भनेको हाम्रो पार्टीले अगाडि बढाइराखेको माओ चेतुङ विचार सहित जनताको निस्वार्थपूर्वक सेवा गर्ने, सेवा भावलाई गुरु मन्त्र ठान्ने जुन किसिमको अभ्यास हाम्रा 50 वर्ष अगाडिदेखिका जनप्रतिनिधिहरूले उजागर गर्नुभयो, प्रस्तुत गर्नुभयो, त्यो सेवा भाव, निस्वार्थ भावलाई पनि हर हमेसा हरदम 24 घण्टा हामीले मनमा राखेर काम गरौँ। त्यसरी गरिसकेपछि हामी अगाडि बढ्नलाई कुनै पनि शक्तिले छेक्न रोक्न सक्ने छैन। साथसाथै पाइला पाइलामा समीक्षा गर्ने सिंहावलोकन भनिन्छ। पाइला पाइलामा व्यक्तिगत रूपमा, वडागत रूपमा र संस्थागत रूपमा हामीले समीक्षा गरेर, आत्मसमीक्षा गरेर अगाडि बढ्न सकेको खण्डमा अझ हामीले जनताको मन जित्न सक्नेछौँ। सेवा ठाउँमा पुग्नेछ, सेवा अन्यत्र पर्ने छैनन्। यस विषयमा पनि अलिकति मनमा राखौँ। साथसाथै नयाँ पुस्ताको चाहना समयको बन्दोबस्त, समयको म्यानेजमेन्ट हो। साथसाथै त्यसकारण हरेक सेवा ठिकै छ, यदि हामीले समयको बन्दोबस्त व्यवस्थापन गर्न जानेनौँ, कर्मचारीको क्षेत्रबाट, संस्थाको क्षेत्रबाट, वडाको क्षेत्रबाट भए फेरि अर्को समस्या आउने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। त्यसकारण समयलाई ध्यान दिउँ, साथसाथै जनताको सन्तुष्टिलाई हामीले ध्यान दिउँ। र महत्त्वपूर्ण कुरा यसमा नगरको सौन्दर्य पक्षलाई ब्युटिफिकेसन अफ the city भनौँ, नगरको सौन्दर्य, सुन्दर नगरीको हामीले जसरी कल्पना गरिरहेका छौँ, सुन्दर सुन्दर बनाउने अथवा भनौँ नगरको सौन्दर्यको विषयमा हामीले ध्यान दिन सकेको खण्डमा अझ हामीले ध्यान दिइरहेका छौँ, अझ त्यसमा विशेष ध्यान दिन सकेको खण्डमा सारा संसारले हामीलाई हेरिरहेको अवस्था छ र त्यसमा सारा क्षेत्रमा हामीले सन्तुष्टिको पनि प्रवाह गर्न सक्नेछौँ। यी सबै कुरालाई मनन गरेर यी हामीले प्रयास अभ्यास गर्दै आइराखेका विषय पक्षहरू नै हुन्। मैले खालि आजको यो शपथको दिनमा फेरि एकचोटि यो दब्बु यति हाम्रा उपस्थितहरूलाई साक्षी राखेर फेरि एकचोटि यहाँ उजागर मात्र गरेको हुँ। पुनः एकपटक हाम्रा नवनिर्वाचित मेयरज्यू, उपमेयरज्यू, वडाध्यक्षज्यू र सम्पूर्ण वडा सदस्यज्यूहरूलाई हार्दिक हार्दिक बधाई र हाम्रा मतदाता र विभिन्न तौर तरिकाबाट सहयोग जनाउनुहुने, दिनुहुने र सद्भाव विभिन्न ठाउँबाट सहयोग दिनुहुने, सद्भाव व्यक्त गर्नुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।